राजनीतिक रूपमा कति प्रभाव पारेको छ यो पनि खुलाइदिनुहोस्। तपाईँ नेकपाका युवा नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो बारेमा प्रष्ट रूपमा क्लियर कट पारिदिनुहोस्।
म तपाईँलाई भन्न चाहन्छु, उहाँ जब निर्दोष साबित हुनुहुन्छ तब उहाँ एकदम तदारुकताका साथ निर्दोष साबित भइसकेपछि उहाँ तत्काल बिहा हुने सम्भावना मैले देखिसकेको छु। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा रबि लामिछानेजीको विषयमा यहाँ एक तीरले दुई शिकार गर्ने अनि नरहे बाँस नबजे बाँसुरी टाइपले सेटिङ गरिएको हुन सक्छ, किनभने तपाईँलाई थाहा छ देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमोखाको पक्षमा, भोका नाङ्गाको पक्षमा, घाँस खोसिएका, बाँस लुटिएका, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका, घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएका दिनहीनहरू, त्यस्ता खालका व्यक्तिहरू जो देश विदेशमा रहनुभएका देशभक्त दाजुभाइ दिदीबहिनीहरूको पक्षमा रबि लामिछानेजीले दह्रो खरो बुलन्द आवाजलाई एक्सप्रेस गरिसकेपछि एकाथरी तत्त्वहरू आत्तिएका थिए। शालिकराम पुडासैनीले पनि वास्तवमा भन्ने हो भने होचो अर्गेलो निमुखो अन्यायमा परेकाहरू उनीहरूको पक्षमा र अन्याय विरुद्ध, अत्याचार विरुद्ध, अनि त्यसपछि रविजीले जस्तै भ्रष्टाचार, अपराध, अन्याय, माफियागिरी, तस्करी विरुद्ध उहाँले जिहाद छेड्नु भएको थियो। यस कारणले गर्दा दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, दुवैलाई एउटै ढिकीमा राखेर कुट्ने एक खालको गम्भीर षड्यन्त्र भएकै हो। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कतिपय मान्छेले शङ्का गरिरहेका छन्, अहिले शङ्काको सुई त्यतातिर पनि तेर्सिएको छ। प्रशासनले खबरदार हामी भन्न चाहन्छौँ, यो हत्या हुन सक्छ भन्ने हिसाबले फाइल बन्द गर्नु हुँदैन, हत्या पनि हुन सक्छ भन्ने कोणबाट इन्टरप्रिटेसन गर्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, यो ऐच्छिक हत्या स्वैच्छिक आत्महत्या हो कि करकापमा पारेर गरिएको? तपाईँलाई एउटा कुरा थाहा छ, करकापमा यदि कसैले बाध्य पारेर आत्महत्या गरिएको छ भने आत्महत्या गर्न बाध्य तुल्याउनेलाई नेपालको कानुन अनुसार तपाईँलाई यो कुरा स्पष्ट थाहा छ, नेपालको कानुन नयाँ मुलुकी ऐन संहिताको धारा 185 अनुसार त्यसरी बाध्य पार्नेलाई म्याक्सिमम 5 वर्ष कसुर सजाय र 50,000 सम्म जरिवाना हुन्छ। र अर्को कुरा के छ भने स्वैच्छिक रूपमा उहाँले आत्महत्या गरेको हो भने त्यो पनि तथ्य र प्रमाणसहित आउनु पर्यो, त्यो पनि सम्भावना हुन सक्छ, त्यसको पनि फाइल बन्द गर्नु हुँदैन, त्यसको पक्षमा पनि छानबिन हुनुपर्छ। या त के छ भने दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको प्रशासनिक अधिकारीहरूलाई जनताले ध्यान आकर्षण गरेका छन्। म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्।